कोही नआएर हो क्या भनेको।
ल हेलो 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 साथीहरू, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा।
मैले के भन्न खोजेँ भने मैले त्यस्तो होइन क्या गीता, यो कार्पेट उ गरिहाल्नु न, अनि फेरि यो कार्पेटबाट फेरि उचालेर ल्याउनु पर्छ।
सन्चै साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ हेर्नु न यहाँ मेरो चाहिँ यहाँ के भद्रगोल कोठा सर लगाएको नभन्नु होला है।
ए अँ, निकाल्नु त,
हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कार्पेट, मेरो चाहिँ यो कार्पेट कस्तो फोहोर भएर नि भद्रगोल च्यातिएर नि, अनि हामीले चाहिँ यहाँ कार्पेट सार्न लाग्यो यहाँ भद्रगोल।
निकालिदिउँ न त।
यहाँ म चाहिँ टाउको दुखेर बस्थेँ कि, अनि भिडियो बनाउँदिनँ भनेको थिएँ है, फेरि बनाउन मन लागिहाल्यो।
मैले यो कार्पेट
यो दुइटी करायो नि त नि, चरी कराए जस्तो च्याउ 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 च्याउ, अनि मैले बनाइदिएको। ल हेर्नु, ल ल म हो त अस्ति भर्खर राखेको त्यो, त्यसै मैले कार्पेट लिएर आऊ भने अस्ति भर्खर राखेको भने यताको काटेर त्यहाँ राखिदिएको, साह्रै बिजोग भएर त मैले कार्पेट लिएर आएको।
यस्तो क्वाल रहेछ क्या यहाँ टाल्या चाहिँ।
ल अँ
साथीहरू हेर्नुहोस् है,
तपाईँ त्यहीँ बस्नु।
ल यहाँ यति फोहोर छ कि त्यो कुना कानी त्यो फोहोर पसेर नकुरा गरौँ। ल दुइटीले गरिरहनु भएको छ है, गर्नु हो, मोटी मोटी छन् नि त। ल
यता
ल ल ल ल ल ल
त्यो अडाइरहनु पर्दैन कि।
होला, अहिले फेरि मार्छन् दुइटीले, कुरा बुझ्नुभयो?
यो एकचोटि यो यसरी के यसरी।
कहाँ फाल्ने थियो भने के अरे गुरुङनी आमाको चिनो पो हो त। मेरो बुढोलाई कस्तो छोड्न मन नलाग्यो हो त्यो, फाल्ने भनेको मरेकै मान्दैन।
यो किन ढोका लाग्दैन?
माथि तौलिया भएर तौलियालाई फ्रिजमाथि राखिदिनु निकालेर।
ए
उता टेपले टाँसेको कि दादी?
यो
यो त एउटै रहेछ, अनि यो किन यहाँ टेप गाँसेको भन्ने मलाई लागिरहेको क्या, एउटै छ त।
यो एउटै होइन के कपुर?
अनि त्यहाँ खोइ त एउटै छ त। अनि
ए कि त आमा यो एउटै रहेछ, मैले किन टेप टाँसे हामीले त्यति बेला?
यताबाट आएको हो, त्यही भने त नि मैले अनि झिकेको होइन त मैले यो मुनिबाट
ए यो होइन क्या, यो अर्को माथि चाहिँ टाँसेको अनि यो यतापट्टि आएको के, यो अर्को चाहिँ अघि निकालेको थियो नि त्यो माथि थियो, त्यो माथि थियो हो।
आफै कन्फ्युज भइसक्यो।
अनि यो यो पप्पुले गर्दा हो क्या कन्फ्युज गराइदियो।
आफै घरका मान्छे कन्फ्युज भइसकेको थिएँ म, हिजै कन्फ्युज भएको छैन।
त्यही हो नि, मान्छे भने गीता आमा जस्तो हुनुपर्छ कि।
त्यही त।
घाम पराए नपराए कति फरक छ त है।
कति फरक ल हेर्नु त। अनि त्यो कार्पेटमा नि त घामले खुइलिहाल्छ नि है मेरो।
त्यो त कुहिदिइहाल्छ अनि।
अँ
अब ढोकै नखोल्नु,
ढोका पनि पर्दा राख्नु।
पर्दा नि घामले त्यस्तै भइहाल्छ फेरि।
किचनमा कहाँ पर्दा राखिरहनु भनेको, राखिँदैन,
ल फेरि यहाँ बढार्ने होला नि त एकचोटि।
बढाल्नुपर्छ फेरि कुचो बाहिर।
बढार्नुपर्छ, यही बाहिर राख्नुपर्छ।
यसरी बाहिर बाहिर निकाल्नु।
सघाउनु त।
यहाँ चिसो आउँछ भन्ने कुरा यहाँबाट थाहा पाइसक्छ भाइ।
टोइलेटको चिसो
चिसो
टोइलेटको
उता बाथरुमको चिसो।
बाथरुमपट्टि।
अनि यस्तो हुन्छ नि त नि, लुगा धोयो भने भुराले म पो उतापट्टि पानी सर्लक्क फाल्छु, भुराले त वात्त फाल्छ, सबै त बाहिर आउँछ पानी। अनि त्यही भएर मैले उयो त्यो डोरी म्याट मुनि कार्पेट राखेको छैन नि।
अँ होचो छ नि त, होचो छ त्यही भएर।
अँ डोरी म्याट मुनि मैले कार्पेट नराखेँ त्यही पुसिरहनलाई के, त्यो बाहिर निकालेर सुकाइरहनु पर्छ। भुराले लुगा धोएला पानी पानी हुन्छ,
यो कार्पेट मिलेन भने यस्तै फोहोर जान्छ क्या।
यस्तै हुन्छ।
कति मजाले च्यात्यो।
च्यात्नु
लगाएको अब च्यात्न पाएपछि त आफ्नै भयो
बिगार्नु त मजाले बिगारिदिने हो क्या, नपार्नु पो अलिक गाह्रो हुन्छ।
आफ्नै भयो। यो पनि अहिले उ त्यहाँ दराजबाट खिचेपछि सट्ट काटेर नि गीता दिए, अनि यता चाहिँ हालिदिनु पर्ला है, त्यसलाई निकालेर के।
पहिला यो गरौँ न। के सम्झे?
मलाई आफूलाई हाँस उठ्यो कि
त्यो कुचो देखेर मलाई त
कुचो चाहिँ अलि भएन।
अँ भएन।
कुचो दिएर मलाई नै हाँस उठ्यो कि त्यो लिएर आउँदा खै फुर्सद भने,
अझ त्यो टुप्पाबाट होइन, कुचो त बसालेर बढार्नुपर्छ क्या, अनि धुलो सट्ट आउँछ।
अनि वरिष्ठको फुर्सद हुनु परेन भनेको
मलाई ऊ कुना कुनामा ऊ दलिदिन्छु म। खै केमा हाल्ने यो?
भन्नु कि त हामीले सफा नगरिकन त कहाँ दल्नु त नि।
के गर्ने त्यहाँ फेरि पुस्ने? पुस्ने हो र?
त्यही त के गर्ने होला त,
पुस्नु पर्दैन होला, सुक्दैन, यो चिसो हुन्छ।
के आएको यो भुइँको मैलो जस्तो आएको ह।
त्यो ढुसी होला क्या।
अँ ढुसी भुइँतल्ला भने भुइँतल्लै हो क्या।
घर बनाउन पाऊँ न, माथि मात्र बस्छु, तल मरेर बस्दिनँ। तल बसेर मेरो जिन्दगी गइसक्यो, जहाँ गयो नि तल।
उहाँ पछाडि पनि छ धुलो। तपाईँले दल्ने भनेको मैले कुरै बुझिनँ। म त ब्रस दिनु न, ब्रसले सर लाउँछु। उहाँ यस्तो कार्पेट बढी बरु उतापट्टि अलिकति बढी भयो नि होस् भनेर राखेको, पल्टिएछ क्या, यस्तो भएर पल्ट्यो।
ए अँ पल्टिन्छ हो, पल्टिन्छ।
बढी पनि राख्नु भएन रहेछ ठ्याक्कै।
यसलाई यस्तो गर्ने, यहीँ यहाँ यत्तिकै ठ्याप्पै राख्ने क्या, ठ्याप्पै। मैले बढी बढी नापेको छु नि, त्यही भएर यता पनि यहीँबाट नाप्या हो मैले, यतैबाट नाप्या हो,
त्यहाँ त टुक्रै हाल्नुपर्छ, त्यहाँ त टुक्रै हाल्नुपर्छ।
जस नाप्न चाहिँ नाप्या हो। ल ल गर्नु त के गर्नुपर्छ?
अघि भर्खर मैले त्यो दल्ने ल्याउनु
ए
ब्रस दिनु रे, ब्रस
भने
ब्रस है,
ब्रस।
ब्रसमै टोइलेट आउँछ।
यो चाहिँ के हो फेरि?
छैन हौ यही छ।
के न होला भनेर उचाल्न त
तेलको भाँडा होला
मलाई त्यो मन्जन ब्रस टोइलेटमा मनै पर्दैन।
हलुका रहेछ।
त हामीले चाहिँ यहाँ पुरै कार्पेट निकालेर सफा गरिसक्यौँ बढालेर। अब हाम्रो यहाँ कार्पेट राख्ने हाम्रो दिदी हजुरले यहाँ खै टाँस्ने ल्याउनु भएको छ, खै त टाँस्ने।
यहाँ छ। पहिला ओछ्याम,
ल अब कताबाट चाहिँ ओछ्याउने?
यताबाट उ त्यो छोटो ढोका लगाइदिनु त,
ढोकाबाट। हाम्रो यहाँ भद्रगोल देख्न सक्नुहुन्छ, के गर्नु यस्तै छ है। पट्टु पट्टुलाई कस्तो बोलेको थियो अघि।
यो ढोका लगाइदिनु।
ल फाइनली एक स्टेप चाहिँ हामीले कार्पेट राख्यौँ, तर ऊ त्यहाँ खुम्चेको कति खुम्च्यो क्या है।
यो
यो खुम्चेकोलाई कसरी मिलाउनु त? अब हामीले यो छेउछेउमा यो फेभिकलले टाँसिदिन्छौँ।
कुन खुम्चेको होला? त्यो हिँड्दा हिँड्दै ऊ हुन्छ,
उयो के यो हेर्नु न,
त्यति हिँड्दा हिँड्दै मिल्छ क्या,
फेभिकोलले टाँसेपछि मिल्छ?
हिँड्दा हिँड्दै मिल्छ क्या यो।
नटाँसे चाहिँ मिल्न सक्दैन, टाँसे भएर
फेभिकलले टाँसेपछि मिल्छ भन्छन्।
के अरे कल्पना?
फेभिकोलले टाँसेपछि मिल्छ भने।
होइन, यो टाँस भुइँमा यो बटारेर ल्याएको भएर यस्तो भएको हो होइन, बेरेर ल्याएको भएर। अब यो के अरे हिँडिरहेपछि मिल्छ क्या,
यो फेभिकोल चाहिँ किन टाँस्नु होला वास्तवमा?
भनिदिनु न सम्झना।
किन हो
सम्झना त थाहा छैन।
तपाईँले किन टाँस्न मलाई थाहा छैन।
यो फेभिकोल टाँस्ने भने त भित्र फर्म ओछ्याएपछि मात्र टाँस्ने फेभिकोल होइन?
यसमा नि हुन्छ, धुलो नछिरोस् भनेर हो क्या, सरेर धुलो छिर्यो भनेर भने होइन तपाईँले त्यहाँ मेरो यसरी सर्यो भने होइन,
सर्दैन भनेर के सर्यो नि त पहिलाको, सरेर त्यही भएर छेउछेउमा फोहोर पस्यो।
अनि मेरो यस्तो सर्यो त्यहाँ यति यति सर्यो भनेर तपाईँले यति यति देखाउनु भएको थियो नि त, अनि त्यो भएर यसले टाँस्ने भने चाहिँ सर्दैन भनेर हो।
त्यो सरेको होइन होला, त्यो नपुगेकै होला।
होइन सरेकै हो।
यो कार्पेट ओछ्याएपछि सर्छ?
सर्न त नपर्ने हो, यसरी ठ्याक्कै मिलाएपछि
अनि कति थियो यता, कति थियो नि उतैसम्म थियो, सबै सरेर यता आएको होइन त नि।
तपाईँ र दाइ उफ्रिन्छ हो?
गाह्रो छ मलाई।
यसो गर्ने, यो सर्दैन होइन, यतापट्टि र यतापट्टि टाँस्दिने, यो भित्र टाँस्नु पर्दैन।
कहाँ सर्दैन के यो? सर्छ भन्नुहुन्छ, म त सरे जस्तो लाग्दैन कार्पेट।
त्यो सरेको भन्नुभयो, मलाई पनि थाहा छैन है।
तपाईँ अहिले आएर मलाई दोष नलाउनु है।
तपाईँले सरेको भनेर देखाएको होइन त मलाई, के थाहा कसरी राख्नु भयो? गाह्रो छ यहाँ काम गर्न।
यो फेभिकोल टाँसेपछि भोलिपर्सि निकाल्न गाह्रो हुन्छ होइन?
त्यो चाहिँ हो,
किन निकाल्नु पर्यो त?
फेभिकल टाँसेपछि निकाल्न गाह्रो हुन्छ, त्यो चाहिँ हो।
निकाल्न चाहिँ किन पर्यो?
पछि के अरे, पछि काम लाग्ने कार्पेट छ भन्नु
मलाई नसराप्नु है।
नहालौँ, नटाँसौँ।
हाल्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ फेभिकोल यो कार्पेटमा मात्र चाहिँ।
I don't know. ल सल्लाह गर्दै गर्नु दुवैजना, दुवैजना सल्लाह गर्दै गर्नु, म एकछिन हात बाँधेर बस्छु।
म खनाइसकेँ, मैले ल्याउनु त्यसमा हाल्छु।
यो फर्मसम्म ओछ्यायो भने मात्र हाल्ने फेभिकोल हो के यो?
त्यही भने मैले पनि त्यही भने।
कार्पेटमा नि हाल्छ?
अहिले आएर त्यही भने अरे, ल म ल्याएर खनाइदिन्छु।
पानी कार्पेट मात्र राख्दा फेभिकोल लाउँदै लाउँदैन।
ल्याउनु त सम्झना कल्पना ल्याऊ।
यो बिचमा टाँस्ने के, त्यो नगर्नु न, बिचमा बिचमा टाँस्ने नि।
बिचमा चाहिँ हुँदैन भने, बिचमा त के अरे टेप नै लाउनुपर्छ क्या, यहाँबाट चाहिँ यसमा खप्टेर टाँस्ने यति यति।
घरबेटीले यो टाइल ओछ्याइदिया भए के जान्थ्यो भनेर भन्नु नमिल्ने।
त्यही भने मैले त्यही त भने सधैँ भन्दा हुन्थ्यो।
गाह्रो छ हौ साथीहरू, गाह्रो छ मलाई, के गर्नु। यसरी टेप टाँस्नु पर्यो, मैले नटाँसौँ कि भनेको टाँस्नै पर्ने अवस्था भयो,
भयो हालिदिनु नभए।
के गर्नु। अर्का घर बसेपछि एकदमै गाह्रो छ साथीहरू। आफ्नो घर भए भए यहाँ टाइल ओछ्याइन्थ्यो, केही छैन, ठिकै छ। यति भान्सा यति चौटो टाइल ओछ्याइदियो, के जान्थ्यो। गाह्रो छ हौ, गाह्रो छ अर्का घर बस्न हामीलाई। कार्पेट चेन्ज गरिरहनु पर्छ नि त, कुरा बुझ्नुभयो। ठुलो स्वरले बोलेको कि। हाम्रो चाहिँ फाइनली ओछ्याइसक्यो कार्पेट, देख्न सक्नुहुन्छ। अब भद्रगोल मिलाउन बाँकी छ, थकाइ लागिसक्यो। अब हामी पहिला खाजा खान्छौँ। अहिलेको भन्नुहुन्छ 5 बज्न लागिसक्यो।
यति एउटा भान्सा कोठा पनि मिलाउनको लागि है यति गाह्रो हुन्छ, झन् सबै कोठा मिलाएको भए कति गाह्रो हुन्थ्यो। यहाँ हेर्नु न, यहाँ पट्टु चाहिँ मामी भने मामी पट्टु के भयो? ल है साथीहरू, अब चाहिँ म चिया खान्छु। दिदीहरू चाहिँ भित्र गएर टिभी हेरिरहनु भएको छ क्या। हामीले चाहिँ यहाँनिर चाहिँ यो पहिलाको पुरानो कार्पेट हालिदिएको बाथरुम अगाडि, यता चाहिँ हामीले खुइलेको भाग के। यहाँ बिरामी मान्छे, यहाँ सिकिस्त घाइते मान्छे यहाँ टिभी हेरेर।
यता बिरामी छन्, यता काम गरेर यहाँ ढाड कम्मर दुखेर बसेका छन्।
यहाँ यो भद्रगोल, यो भद्रगोल, आइआइआइआइआइ ल
ल यसरी त कति दुख्छ क्या ढाड।
कस्तो है। ऊ आइपुगे, बुने आइपुगे, डन डन। ल साथी, हाम्रो चाहिँ खाजा खाने बेला भएको छ, देख्न सक्नुहुन्छ। मैले चिया पकाउँदैछु, हामीले दही पनि ल्याएर खाएको। यति एउटा भान्सा कोठा मिलाउँदा नि रात परिसक्यो, हुन त ढिलै गरेको हो नि त फेरि। हाम्रो पट्टुले खाइरहेछ उहाँ दुनोट है, पट्टु दुनोट। अब मेरो चाहिँ यही हो साथीहरू, खतरा खुत्रुक भिडियो। अब चिया खान दिन्छु साथीहरूलाई। त आजको मेरो भिडियो चाहिँ यही हो साथीहरू। हजुरहरूमाझ मैले यो आफूले जे गरेको छु त्यही काम हजुरहरूमाझ मैले देखाइरहेको छु होइन। मेरो भिडियो चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.